नमस्कार। आज हामी नेपाली साहित्यका एकजना एकदमै महत्त्वपूर्ण व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवन र उहाँका रचनाहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। देवकोटा साँच्ची नै एक विशाल प्रतिभा। हाम्रो छलफलको आधार महाकवि देवकोटा जीवन र अमर कृतिहरू भन्ने सामग्री छ, हैन?
हो, त्यही सामग्रीलाई आधार मानेर उहाँको त्यो अद्वितीय स्थान र योगदानका कुराहरू खोतल्ने प्रयास गर्नेछौँ।
निश्चय नै। देवकोटा उहाँ कविको रूपमा मात्रै सीमित हुनुहुन्न थियो। उहाँ त भनौँ न नेपाली साहित्यमा एउटा नयाँ मोड ल्याउने व्यक्ति नै हुनुहुन्थ्यो। उहाँलाई बुझ्न त सुरुबाटै हेर्नुपर्छ होला। सन् 1966 कार्तिक 27 गते काठमाडौँको डिल्ली बजारमा जन्मिनु भएको।
हो, अनि बाल्यकालमै त्यो प्रतिभा देखिएको कुरा आउँछ नि, जम्मा 5 वर्षको उमेरमा रामायण कण्ठ गरेर बालकवि भनिनु भएको रे।
त त्यो घटनाले नै उहाँ कति असाधारण हुनुहुन्थ्यो भन्ने देखाउँछ। तर उहाँको औपचारिक शिक्षातिर पनि जाउँ न।
हो, त्रिचन्द्र कलेजबाट अंग्रेजी साहित्यमा स्नातक अनि पछि कानून पनि पढ्नुभयो। यो अंग्रेजी साहित्य, पश्चिमी साहित्यको ज्ञानले चाहिँ नेपाली साहित्यलाई कस्तो प्रभाव पार्यो होला?
ए, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। देवकोटाको अंग्रेजी साहित्य, खास गरी त्यो रोमान्टिक धाराको गहिरो अध्ययन थियो नि, त्यसले उहाँलाई अलि फरक बाटो देखायो।
मतलब परम्परागत धारबाट अलि फरक।
हो, त्यो संस्कृतनिष्ठ परम्पराबाट बाहिर निस्कन प्रेरणा मिल्यो। उहाँले भावमा, भाषामा, शैलीमा सबैमा नयाँपन ल्याउन खोज्नुभयो। तर नक्कल मात्र होइन है, पश्चिमी कुरालाई पनि नेपाली माटो सुहाउँदो बनाउनुभयो। यसले नै नेपाली कवितालाई आधुनिकतातर्फ डोर्यायो भन्नुपर्छ।
उहाँको लेख्ने दायरा पनि त कति फराकिलो। कविता, निबन्ध, नाटक, महाकाव्य, खै के मात्र लेख्नु भएन र। तर मुनामदनको कुरा नगरी हुन्न।
मुनामदन त अर्कै भयो नि।
किन त्यति लोकप्रिय भयो होला त्यो? आम नेपालीको मनमै बस्यो।
हो, त्यसका धेरै कारण छन्। एउटा त भाषा, एकदमै सरल झर्रो नेपाली लोकलयमा सुन्दै मिठो।
हो हो।
अनि अर्को कथावस्तु, त्यो विदेशिनु पर्ने बाध्यता, घर परिवारको दुःख, यो त धेरै नेपालीको कथा थियो, होइन?
त्यो त हो नि।
अनि सबैभन्दा ठूलो कुरा त्यो सन्देश, मानिस ठूलो दिलले हुन्छ, जातले होइन। त्यस बेलाको समाजलाई यसले छोयो। उहाँको मानवतावादी सोच यसमा प्रष्ट देखिन्छ।
तर देवकोटा मुनामदन मात्रै त पक्कै होइन, उहाँका शाकुन्तल जस्ता महाकाव्य पनि छन्। खासमा महाकाव्य भनेको के हो अनि शाकुन्तलको के महत्व छ?
महाकाव्य भनेको चाहिँ खै काव्यको एउटा ठूलो र गम्भीर रूप हो, जसमा कुनै ठूलो विषय जस्तो पौराणिक वा ऐतिहासिक कथालाई विस्तारमा भनिन्छ।
ए।
देवकोटाको शाकुन्तल त झन् अचम्म भनिन्छ नि, उहाँले त्यो जम्मा 3 महिनामै लेख्नुभयो रे।
3 महिनामै महाकाव्य?
हो, यो उहाँको त्यो अद्भुत सृजनात्मक क्षमताको प्रमाण हो। कालिदासको कथा भए पनि त्यसमा देवकोटाले आफ्नै नेपालीपन भर्नु भएको छ।
अनि पागल कविता नि, त्यो त फेरि अर्कै धारको, एकदमै शक्तिशाली मानिन्छ।
पागल कविता, त्यो त देवकोटाको विद्रोही चेत र गहिरो मानवतावादको प्रतीक नै हो। समाजले जसलाई पागल भन्छ, उसैको मुखबाट समाजको त्यो खोक्रोपन, त्यो बौद्धिक अहंकारमाथि प्रश्न उठाउनु भएको छ।
मतलब साँच्चै पागल को हो त भन्ने जस्तो।
हो नि, समाजका ठूला बडाहरू कि सत्य बोल्ने त्यो पागल। यसले उहाँको भित्री संवेदना र दार्शनिक पक्ष देखाउँछ। सुलोचना, सपना, यात्री जस्ता अरू रचना पनि उत्तिकै गहिरा छन्।
यस्तो प्रतिभा भएको मान्छेको जीवन चाहिँ निकै सङ्घर्षपूर्ण थियो भन्ने सुनिन्छ। आर्थिक अभाव, स्वास्थ्य समस्या।
हो, त्यो एकदमै दुखद पक्ष हो। उहाँको जीवनमा भौतिक सुख थिएन। असाध्यै आर्थिक अभाव, निरन्तर बिरामी पर्नुभयो। त्यसले मानसिक तनाव पनि थप्यो होला। तर अचम्म लाग्दो कुरा के छ भने यति हुँदाहुँदै पनि उहाँको कलम कहिल्यै रोकिएन। स्रोतहरूमा त अस्पतालको बेडबाटै पनि कति लेख्नुभयो भन्ने छ।
ए हो र?
लाग्छ लेख्नु नै उहाँको लागि सास फेर्नु जस्तै थियो, पीडा बिर्साउने माध्यम थियो। दुःखले उहाँको सृजनालाई झन तिखार्यो कि जस्तो पनि लाग्छ।
साँच्चै ती सबै कठिनाईका बावजुद त्यसरी लागिरहनु त निकै प्रेरणादायी कुरा हो। उहाँ त नेपाली साहित्यका लागि वरदान नै हुनुहुन्थ्यो। नयाँपन दिनुभयो, मुनामदन जस्तो सबैले बुझ्ने कृति दिनुभयो, अनि आफैमा एक सङ्घर्षशील व्यक्तित्व।
एकदम।
छोटकरीमा भन्दा लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्य आकाशका ध्रुवतारा नै हुनुहुन्छ। उहाँले भाषा र साहित्य दुवैलाई नयाँ उचाइ दिनुभयो। विक्रम सम्वत 2016 असोज 29, जम्मा 50 वर्षको उमेरमै बित्नुभयो।
अल्पायुमै।
हो, तर उहाँका शब्दहरू, उहाँका विचारहरू त आज पनि उत्तिकै सान्दर्भिक छन्, जीवित छन्। उहाँ अक्षरहरूमा सधैँ अमर रहनुहुनेछ।
यो गहन चर्चालाई यहीँ टुङ्ग्याउँदै एउटा प्रश्न चाहिँ मनमा आइरह्यो। देवकोटाले आफ्ना रचनामा, खास गरी पागल जस्ता कवितामा जुन मानवीय संवेदना, जुन भोगाई देखाउनु भयो नि, त्यसले आजको हाम्रो यो जटिल, यो दौडधुपको समाजलाई बुझ्न कस्तो दृष्टिकोण देला? उहाँका शब्दहरू आज कहाँनिर सान्दर्भिक होलान्, यो सोच्न लायक छ।